दर्शकवृन्द नमस्कार। जुन निर्वाचन आयोगले प्रधानमन्त्रीका दम्पतिलाई चिठी काटेको छ स्पष्टीकरण 24 घन्टे टाइम दिएर, त्यसमा खुसी व्यक्त गर्दै फेरि यति गरेको कारणले निर्वाचन आयोगका ती पदाधिकारीहरूलाई सरकारले केही गर्ला? खबरदार, जनता सक्रिय हुँदैछन्। ती पदाधिकारीहरूलाई नछोइयोस् भनेर चाहिँ म यहाँ उपस्थित हुँदैछु। मलाई नेटले बारम्बार दुःख दिइरहेको छ। अलिकति सानो यो आज इतिहासकै पहिलो पटक होला प्रधानमन्त्रीलाई निर्वाचन आयोगले स्पष्टीकरण मागेको, हैन? तर जनता सक्रिय भएर चाहिँ उजुरी गर्यो र त्यसको जवाब खोजेरै छाड्यो भने त त्यहाँ बस्ने पदाधिकारीले काम गर्नै पर्दो रहेछ र उनीहरूले सही काम गर्यो भने त हामी जनताको तर्फबाट पनि त उनीहरूलाई साथ र सहयोग मिल्नेछ। तर केही गरेनन् भने हामीले हालेका निवेदनको जवाब स्वरूप त हामीले उनीहरूलाई पनि बदला लिनुपर्ने हुन्छ नि भन्दै अहिलेलाई हामीले पब्लिकलाई यति धेरै पढाउनु छ कि यति धेरै पढाउनु छ, हरेक पार्टीका कार्यकर्ता मात्रै जागेर अर्को पार्टीको मर्यादा उल्लङ्घन गर्ने, आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारलाई कार्यकर्तालाई उजुरी गरिदिए भने त यहाँ आफसे आफ अटो कन्ट्रोल हुन्छ के सबै कुरा। त्यो भएको कारणले निर्वाचन आयोगले त्यति गर्दै गरेको काममा धन्यवाद दिँदै फेरि आज डडेलधुरा र सोलुखुम्बुतिर जुन चाहिँ उम्मेदवारले पैसा बाँडेको गाडी नम्बरहरू सहित दिएको छ, त्यसको उजुरी फेरि पुनः दर्ता, उजुरी लिखित दर्ता छैन, फोन गरेर दर्ता गरिएको छ, त्यसमा के कारबाही गर्छ? अनि अर्को के माग गरिएको छ भने कसैले पनि आचार संहिता उल्लङ्घन गरेको प्रमाणित हुन्छ, पैसा बाँडेको छ भने त्यसको उम्मेदवारी रद्द हुनु पर्यो, त्यो पार्टीबाट अर्को उम्मेदवार उठ्न पनि पाएन, त्यो पार्टी नै त्यो ठाउँको लागि खारेज हुनु पर्यो उम्मेदवार नै भनेर चाहिँ माग गरिएको छ, होइन? यसो गरेर हामी गयौँ भने अवश्य पनि हाम्रा निर्वाचन धेरै सफल हुनेछन्। पैसे होइन, राम्रो व्यक्तित्व आउनेछ, होइन? अहिले के भयो भन्दाखेरि आनन्द लिने कसै कसैले 5 महिना अगाडिदेखि निर्वाचनमा लागि परेर हिँडेको छ, कोही कोही अहिलेसम्म आनन्द लिएर बसेको छ, निर्वाचनको 5 दिन अगाडिदेखि ड्याम ड्याम गाडीमा पैसा लगाएर गाउँ गाउँमा थुपारेको छ, राँगा र खसी ढालेको छ, त्यसले निर्वाचन जितेको छ। जग्गा दलाल, अधिकांश ठेक्कापट्टाका ठेकदारहरू, अनि यिनै सम्पत्तिवाला मात्रै जाने माथि समानुपातिक सिट पनि तिनीहरूले किन्ने, अहिलेका भोट हाल्दाखेरि जनता प्रत्यक्ष पनि तिनले किन्ने हो। त्यसको कारणले गर्दाखेरि हामीले योबाट बचाउनको लागि सबैभन्दा बढी निर्वाचन आयोगलाई खबरदारी गरेर उसलाई साथ पनि दिनुपर्छ। हामीले फेरि त्यो निर्वाचन आयोगलाई चिनेको जानेको गएको केही पनि छैन मैले, है। तर यति गरेको, यति स्पष्टीकरण मागेको कारणले मेरो बदनाम भयो भनेर कतै प्रधानमन्त्रीहरूले र सरकारले निर्वाचन आयोगलाई कारवाहीमा लाने त होइन। अस्तिको चाहिँ यो गभर्नरको काण्ड, चोलेन्द्र शमशेरको काण्ड निर्वाचन आयोगमा फेरि दोहोरिएला, त्यसका लागि जनताले साथ दिनुपर्छ। र अहिले पनि फेरि हौसेर 100% पनि हामी खुसी हुने ठाउँ छैन। निर्वाचनका घटना कस्ता कस्ता घट्छन्, होइन? भरतपुरको जस्तो मतगणना, पहिलेको प्रचण्डको जस्तो 3 दिन रोकेर मतगणना, है, अनि मतपत्र च्यात्यो भनेर फेरि अर्को निर्वाचन घोषणा गरी गरेको निर्वाचन गर्यो भने फेरि निर्वाचन आयोगलाई पनि गएर हामीले च्यात्नुपर्ने अवस्था त्यहाँका पदाधिकारीहरूलाई त्यो अवस्था नआओस्, त्यो चाहिँ खबरदारी छ। अहिले सब सचेत रहौँ, है, कस्तो रिजल्ट निकाल्छ भोलिको निर्वाचन, पर्सिको निर्वाचन कसरी सम्पन्न हुन्छ, मतगणना कसरी सम्पन्न हुन्छ। भरतपुरमा फेरि पनि पहिलेको जस्तो केही मात्रै विवाद आएछ र त्यही विवादलाई मान्यता अगाडि बढाइएछ, त्यही गरी धकेलेर भने फेरि त्यतापट्टि पनि हामीले यसको विरुद्धमा जाग्नुपर्ने हुन्छ। अब फेरि पहिले जस्तो नाटक गरेर मान्नु हुँदैन जनताले। हेर्नुहोस्, जनता सक्रिय हुनुपर्छ, जसलाई पनि ठिक ठाउँमा राख्न सकिन्छ भन्ने सन्देश दिँदै म जनताको आयोगमा अभियानबाट अब यसलाई मात्रै होइन, हामीले यो अख्तियारमा सर्वोच्च अदालतमा 5 वर्ष अगाडि 20 वर्ष अगाडि हालेका मुद्दाहरू मान्छेलाई कुहाइरहेछ, मुद्दा हाल्ने मान्छे मरेर नाति जन्मिरहेको छ, है। हो, यी कुरामा पनि अब हामी अगाडि बढ्नेछौँ, सक्रिय भएर तपाईँहरूले साथ दिनुहोला भन्दै एउटा उही फेरि माग्न आएछ भन्नुहुन्छ होला। हामीले कति धेरै दुःख गर्दाखेरि पनि, देशका लागि दुःख गर्दा पनि एउटा जनताको आयोग अभियान स्थापना गरौँ, कोठा भाडा सबै मिलेर तिरौँ न भन्दाखेरि पनि मैले त्यति साथ पाइरहेको छैन, होइन? तर हामी गर्दैछौँ, गर्नेछौँ, ऋणमा डुबेर भए पनि गर्दैछौँ। को को टाढा टाढा हुनुहुन्छ, अलिअलि कमाइ गर्नेले थोरै सहयोग गरिदिनुहोस्। देश बचाउनुपर्छ, देश बनाउनुपर्छ। भ्रष्ट नेताहरूलाई तह लाउनको लागि यसरी नै हामीले अहिले जुन बेला जुन ठाउँमा जसरी खबरदारी गर्नुपर्ने हो नि त्यसरी गऱ्यौँ भने, है, विश्वका देशहरू नेताले होइन जनताले, जनता सक्रिय भएर नेतालाई तह लगाएर राखेका छन्, त्यसरी नै हामीले पनि सिकौँ भन्ने सन्देश दिँदै हिजो यो प्रधानमन्त्रीलाई स्पष्टीकरण मागेकोमा निर्वाचन आयोगलाई मुरी मुरी धन्यवाद दिँदै हामी विरोधी मात्रै होइनौँ नि, राम्रो काम गर्दा धन्यवाद पनि दिन्छौँ, तर फेरि स्पष्टीकरणले अन्त्य हुँदैन। स्पष्टीकरण भनेको कारबाही होइन, है, गल्ती गरेकै छ, त्यो स्पष्टीकरणको कारबाही के गर्ने त अब फेरि त्यो पनि खोजी गर्छौँ हामी। स्पष्टीकरण माग्दै छोड्दै गएर पनि हुँदैन। र अब कडा कडा नियम बनाउनका लागि अर्को निर्वाचनमा कस्तो देश बनाएर जानुपर्छ, कसरी नेताहरूलाई तह लाउनुपर्छ भन्ने कुरामा हामीलाई साथ दिनुहोस्, हामी गर्नेछौँ भन्दै अहिलेलाई म बिदा हुन चाहेँ।
हस्, नमस्कार, धन्यवाद।